स्वागत छ तपाईहरुलाई फ्री बेसिक टेक्निकल एनालाइसिस कोर्सको पार्ट 2 मा। गएको हप्ता हामीले पार्ट 1 मा सपोर्ट र रेसिस्टेन्टबाट रेसिस्टेन्ट पढेका थियौँ र हामीले लास्ट विकको फ्री बेसिक टेक्निकल एनालाइसिस कोर्समा चाहिँ कुन कुन च्याप्टर पढ्छौँ अथवा हामी स्टक मार्केटमा रिलेटेड के के कुराहरू चाहिँ बेसिक नलेज चाहिँ लिन्छौँ भनेर चाहिँ मैले तपाईहरुलाई इन्ट्रोडक्सन दिएको थिएँ, जसमा प्राइस एक्सन चाहिँ वान अफ the important अथवा प्राइस एक्सन चाहिँ सबैभन्दा माथि हुन्छ। त्यसपछि मात्रै अरू इन्डिकेटर वाइज अरू चिजबाट चाहिँ त्यसलाई चाहिँ प्लस पोइन्ट गर्दै लाने हो। यसरी बुझ्नु होला कि प्राइस एक्सन भनेको चाहिँ ओभरअल 90% भनेर बुझ्नु पर्यो तपाईँले, र जति पनि इन्डिकेटर छ सबैलाई 1-1% को रूपमा डिभाइड गरेर लानु पर्यो र सबै चिजलाई मिसाइसकेपछि मात्रै नै बल्ल तपाईँको टेक्निकल एनालाइसिसमा 100% भ्यालिड हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। जुन चाहिँ कसरी बुझ्नु पर्यो भने जस्तै एउटा पर्टिकुलर जस्तै घर बनाउने काम भइरहेछ, घर बनाउने काममा तपाईँले स्टार्टिङमा पिलर उठाउनु भयो, त्यसपछि तपाईँले टाइपिङ गर्नुहुन्छ, वाल उठाउनुहुन्छ, प्लास्टर गर्नुहुन्छ, रङ लाउनुहुन्छ भने जस्तै इम्पोर्टेन्ट कुरा के हुन गयो त घर सपोर्ट गर्नलाई त पिलर भने जस्तै टेक्निकल एनालाइसिसमा चाहिँ सबैभन्दा ठुलो पिलर भनेको चाहिँ प्राइस एक्सन भनेर बुझ्नु होला। प्राइस एक्सन सबैभन्दा ठुलो पिलर हो। त्यो पिलरलाई सपोर्ट गर्नको लागि चाहिँ अरू इन्डिकेटरहरू चाहिँ हामी युज गर्दै जानेछौँ। र बेसिक टेक्निकल एनालाइसिसको पार्ट 2 मा चाहिँ हामी अब सपोर्ट पढ्नेछौँ। लास्ट विक हामीले रेसिस्टेन्ट पढ्यौँ भने यो विक चाहिँ हामी अब सपोर्ट पढ्नेछौँ। र तपाईँलाई मैले टेक्निकल एनालाइसिस सिक्दै गर्दाखेरि चाहिँ मैले भनेका कुराहरू तपाईँले प्र्याक्टिस गर्नको लागि चाहिँ एउटा पेपरले एउटा डायरीमा अथवा एउटा पेपर सरी कपीमा टिप्नुहोस् भनेको थिएँ। र अबको यो पार्ट पनि तपाईँले हेरिसकेपछि चाहिँ पेपर ट्रेड गर्नु होला है, पेपर नोट गर्नुहोस्। र टेक्निकल एनालाइसिसको थ्रुबाट तपाईँले रेसिस्टेन्ट र सपोर्टको बारेमा थाहा पाइसकेपछि तपाईँले बजारमा हेरेर किन्न खोजेको कुनै एउटा पर्टिकुलर स्टकको प्राइस मोमेन्टम कसरी मुभ हुन्छ, बढ्दा कसरी बढ्छ र घट्दा कसरी घट्छ भन्ने कुरालाई चाहिँ हेर्नुहोला। र तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने कृपया मलाई सब्सक्राइब गरिदिनु होला फर्दर आगामी अझै जानकारी प्राप्त गर्नको लागि। र तपाईँ टिकटकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ मलाई टिकटकमा फलो गरिदिनु होला। र टिकटकमा भन्दा चाहिँ युट्युबमा भिडियो क्लियर आउँछ र क्लियर भिडियोको लागि चाहिँ तपाईँले युट्युबमा हेर्नुहोला। र यो भोल्युम सानो भयो भने चाहिँ कृपया हेडफोन युज गर्नुहोला, त्यसको लागि चाहिँ म क्षमा नै माग्न चाहन्छु, किनकि मैले यो माइक युज गर्दा पनि मलाई चाहिँ यो सेटिङ मिलाउन नआएको भएर अलिकति यो भोइस चाहिँ ठुलो नआएको हुनसक्छ। कसैलाई जानकारी छ भने मलाई कमेन्ट मार्फत जानकारी गरिदिनु होला। माइक युज गरेपछि कसरी युज गर्ने भनेर चाहिँ मलाई त्यो सम्बन्धी चाहिँ अलिकति नलेज भएन। र मैले पढाएको कुरो तपाईँहरूले बुझ्नु भएको छ भने कृपया भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। र मैले पढाएको कुरामा तपाईँलाई केही कन्फ्युजिङ छ, तपाईँलाई केही सोध्नु छ भने मलाई टिकटकबाट पनि तपाईँले कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुन्छ भने युट्युबमा पनि तपाईँले मलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुन्छ। र जति पनि तपाईँहरू स्टक मार्केटमा भर्खरै कोही नयाँ हुनुहुन्छ भने मैले यो फ्री बेसिक टेक्निकल एनालाइसिस चाहिँ तपाईँले चार्टको थ्रुबाट बुझ्नको लागि मैले फ्री नै एप्लिकेसनबाट देखाइरहेको छु, ध्यान दिएर हेर्नुहोला। तपाईँ कुनै पनि ब्राउजरमा जानुहोस्, तपाईँले चलाउने ब्राउजर, त्यो ब्राउजरमा गएर तपाईँले यहाँ टाइप गर्नु पर्यो नेप्से अल्फा भनेर टाइप गर्नु पर्यो। नेप्से अल्फा आइसकेपछि नेप्से अल्फामा क्लिक गर्नुहोस् र यो नेप्से अल्फाको वेबसाइट खुलिसकेपछि यहाँ बिस्तारै स्क्रोल गर्दै बुझ्नु भएन भने रिब्याक गरेर हेर्नुहोला है भिडियो। र टेक्निकल एनालाइसिस चार्टमा क्लिक गर्नुहोस्। त्यसपछि यो एउटा बेसिक टेक्निकल एनालाइसिस चार्टको यो चार्ट खुल्नेछ। लास्ट विक हामीले पढाएको थियौँ रेसिस्टेन्ट, र रेसिस्टेन्टकै ठ्याक्कै अपोजिट चाहिँ तपाईँको सपोर्ट हुन्छ। जुन चाहिँ सपोर्ट तपाईँको तल फेदमा हुन्छ भने रेसिस्टेन्ट चाहिँ माथि हाई लेभलमा हुन्छ। सपोर्ट भनेको चाहिँ एउटा यस्तो साइकोलोजिकल तपाईँको यो पोइन्ट हो जुन जहाँ चाहिँ आएर प्राय कम्पनीहरू चाहिँ रिब्याक हुने गर्दछ। सपोर्ट भनेको चाहिँ तपाईँको एउटा साइकोलोजिकल लेभल हुन्छ जहाँ चाहिँ प्राय अब जति पनि बजारमा ट्रेड गर्ने मास साइकोलोजी व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ सपोर्टमा आइसकेपछि चाहिँ त्यो प्राइसभन्दा तल आउन नमान्ने जोनलाई चाहिँ हामी सपोर्ट भनेर बुझ्छौँ, जहाँ चाहिँ धेरैजना बायरहरू चाहिँ एक्टिभेट भएर बसेको हुन्छ र नयाँ लो लगाउन चाहिँ कन्फर्मेसन नदिकन त्यहीँबाट चाहिँ माथि बढ्ने यस्तो सिनेरियो बनेको हुन्छ चार्टमा। र सपोर्ट लेभल चाहिँ ठ्याक्कै रेसिस्टेन्टको अपोजिट हुन्छ, जुन मैले लास्ट विक भने जस्तै चार्टमा मैले तपाईँलाई त्यतिखेर चाहिँ यो रेसिस्टेन्ट भनेको चाहिँ यो एउटा कुनै रिसेन्ट हाईमा गएर ठोकिसकेपछि बनेको हुन्छ भनेको थिएँ, जुन मैले यो प्रिभियस चार्टमा लान चाहेँ तपाईँलाई बुझाउनलाई सजिलो होस् भन्ने उद्देश्यले यो चाहिँ मैले यो प्रिभियस हाईमा देखाएको थिएँ। जस्तै यहाँ तपाईँको एउटा एउटा स्ट्रङ रेसिस्टेन्स चाहिँ यो रिसेन्ट हाईमा यहाँ बनेको छ, जुन चाहिँ यो कुरालाई चाहिँ यहाँ अब यो ब्रेकआउट गरेर माथि जान सकेन। एकचोटि मैले यहाँ तपाईँलाई पहिला यो सपोर्ट चाहिँ भन्दा पनि रेसिस्टेन्टको बारेमा एकचोटि बुझाउन चाहेँ। एउटा यहाँ चाहिँ यो रेसिस्टेन्ट हुन गयो, जुन चाहिँ स्ट्रङ रेसिस्टेन्ट यो आसपास गइसकेपछि नै यहीँबाट ठोकेर यो चाहिँ रिजेक्सन रिजेक्सन हुँदै आयो। र सपोर्ट भनेको चाहिँ तपाईँको ठ्याक्कै यसको अपोजिट जुन चाहिँ फेदमा बन्नु पर्यो र बनिसकेको सपोर्ट लेभल चाहिँ जस्तै यो रिसेन्ट एउटा लो लगाइसकेपछि यसलाई हामीले स्ट्रङ सपोर्टको रूपमा मान्न मिल्यो, जुन चाहिँ योभन्दा तल लो लाग्नु भएन। यदि स्टक हायर हाईको फर्मेसनमा छ भने चाहिँ यसले लो ब्रेक गर्नु भएन। मार्केट तपाईँको अप ट्रेन्डमा छ भने रेसिस्टेन्ट ब्रेक गर्दै जान्छ र मार्केट तपाईँको डाउन ट्रेन्डमा छ भने चाहिँ सपोर्ट ब्रेक गर्दै जान्छ र मार्केट अर्को एउटा भनेको साइडवेज बस्छ। मार्केट तपाईँको तिनवटा स्टाइलमा बस्छ, एउटा हायर हाई जुन चाहिँ तपाईँको बुल लाग्यो भनेर बुझ्नु पर्यो, अर्को हायर लो जुन चाहिँ बजारमा बेरिस सिनेरियो बन्यो भनेर बुझ्नु पर्यो। जस्तै रिसेन्टली एउटा 3200को पिक लगाइसकेपछि झर्दै 1800को रेन्जमा आयो नेप्से, त्यसपछि साइडवेज खेल्दैछ र अहिले विकली टाइम फ्रेमबाट हेऱ्यो भने अहिलेको नेप्से पनि तपाईँको साइडवेज खेलिरहेछ नि। यो चाहिँ कि एकुमुलेसन कि डिस्ट्रिब्युसन, कि त कसैले किनिरहेको छ कि त बेचिरहेको छ भने साइडवेज बस्न सक्छ र साइडवेज बस्दाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, ट्रेड गर्नु भएन, तपाईँले कन्फर्मेसन सहित बाई अथवा कन्फर्मेसन सहित सेल गर्नुपर्ने हुन्छ। र यहाँ हामीले रेसिस्टेन्ट हेऱ्यौँ। अब सपोर्ट तपाईँले यो डाउन ट्रेन्डमा नखोजिकन यो अप ट्रेन्ड लाग्ने बेलामा चाहिँ तपाईँको यहाँ अब स्ट्रङ सपोर्ट हुन जान्छ। मैले यो माउसको थ्रुबाट सारेँ र मैले यहाँ एउटा यो चाहिँ रेक्ट्याङ्गल बक्स लिएँ र यहाँ मैले कोरेँ भने यो एउटा स्ट्रङ सपोर्टको रूपमा लिन मिल्यो, किन भन्दा यो जोनभन्दा तल गएन। मैले यो बुझ्न सजिलो होस् भनेर अलिकति धेरै क्यान्डल लिएको हो है, तपाईँहरूले बुझ्दै गइसकेपछि म भेरिफाई गर्दै लानेछु। र यो एउटा स्ट्रङ सपोर्ट भयो र त्यसपछिको अर्को स्ट्रङ सपोर्ट भनेको चाहिँ यो बन्न गयो यहाँ। यसलाई हामीले मेटौँ, यो मैले बुझ्नलाई मात्र तानेको हो। र यसलाई मैले यहाँ राइट गर्दै लगेँ भने अब यो तपाईँको एउटा लो लगाइसकेपछि मार्केटमा बुल सिनेरियो स्टार्ट भयो, जुन एउटा रिसेन्ट हाई लगाएर आइसकेपछि यतापट्टिको रिसेन्ट लो ब्रेक गरेन नि त। मैले भर्खर तपाईँलाई यहाँ मार्क गरेर देखाएको जस्तै तपाईँले यो कुनै पनि स्टक, कुनै पनि सब इन्डेक्स, इभन नेप्सेमा पनि लगाउन मिल्यो। र मैले तपाईँलाई बुझ्न सजिलो होस्, स्टकको बारेमा चाहिँ म्यानिपुलेसन नहोस् अथवा तपाईँले फेरि मैले यहाँ स्टकको बारेमा बुझाएँ भने तपाईँले त्यही स्टक बाइसेल गर्नुहुन्छ भन्ने उद्देश्यले मैले नेप्सेमा गरेर देखाएको छु। र यो फ्री बेसिक टेक्निकल एनालाइसिसको भिडियोमा मैले पढाउनु पर्ने च्याप्टर सबै पढाइसकेपछि म तपाईँलाई एउटा कुनै स्टकमा पनि गरेर देखाउने छु र त्यो स्टक पनि तपाईँले हेर्नुहोला त्यतिखेर जुन टाइममा यो मेरो बेसिक टेक्निकल एनालाइसिस कोर्स सकिन्छ त्यो टाइममा कुन चाहिँ स्टकमा मोमेन्टम आएको छ म तपाईँलाई विथ प्र्याक्टिकल सहित देखाउनेछु। म राइट छु कि अथवा रङ छु भन्न खोजेको चार्टले राइट भन्छ कि रङ भन्छ भन्ने कुरा चाहिँ पुष्टि गर्नको लागि तपाईँलाई म यो सबै जानिसकेपछि अन्तिममा त्यो कुरा पनि सिकाउँदै लानेछु। र यहाँ एउटा रेसिस्टेन्ट थियो भने यो रेसिस्टेन्टलाई चाहिँ यहाँ ब्रेकआउट गर्यो, लोलाई ब्रेक गरेन र लो तपाईँको अब सर्दै सर्दै गयो कि नेप्सेमा तपाईँको रिसेन्ट लो पछि यो अर्को लो भयो, यही लोमा तपाईँको यहाँ इन्टरेक्ट गरेर अर्को माथि गयो, फेरि एउटा नयाँ लो त लगायो, सरी नयाँ लो लगाएन, हायर हाईको फर्मेसन बन्दै गयो। र स्ट्रङ जब तपाईँको नेप्से अप ट्रेन्डमा गयो तब तपाईँको कुनै पनि लोलाई ब्रेक गर्न आउँदैन, त्यसरी बुझ्नु पर्यो तपाईँले। मैले नेप्से भने जस्तै तपाईँले सब इन्डेक्स पनि बुझ्दा भयो र तपाईँले किन्न खोज्नु भएको कुनै एउटा स्टकको बारेमा पनि बुझ्दा भयो, तपाईँले प्र्याक्टिस गरेर हेर्नुहोला। र नेप्से अप ट्रेन्डमा लाग्यो भने तपाईँको बुल सुरु भयो भने हायर हाई बनाउँदै जान्छ, लो ब्रेक हुँदैन। र बेरिस लाग्यो भने तपाईँको यो सपोर्ट ब्रेक हुँदै आउँछ, तपाईँको लोवर लो लाग्दै जान्छ कि। ठ्याक्कै सपोर्ट भनेको चाहिँ रेसिस्टेन्टको अपोजिट हुन्छ र सपोर्ट भनेको यस्तो एउटा पोइन्ट हो कि जहाँ चाहिँ धेरैजना बायरहरू चाहिँ अब यहाँबाट फर्किन्छ कि भन्ने साइकोलोजी माइन्डसेट बनाएर बसेको हुन्छ र कुनै टाइममा राइट हुन्छ, कुनै टाइममा रङ हुन्छ। त्यो कुरा थाहा पाउनुको लागि चाहिँ तपाईँले मार्केट रिड गर्न जान्नु पर्यो। मार्केट अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ त्यो अनुसार हुने भयो। जुन अप ट्रेन्डमा छ भने हायर हाई बनाउँदै जाने भयो, लो ब्रेक गर्दैन। यदि मार्केट डाउन ट्रेन्डमा छ भने चाहिँ सपोर्टले काम नगर्ने भयो, सपोर्ट ब्रेक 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 हुँदै नयाँ लो लगाउने देखियो। र भ्यालिड सपोर्ट भनेर चाहिँ तपाईँले कसरी पत्ता लगाउने भन्दा कुनै पनि एउटा पर्टिकुलर प्राइसमा एकचोटिभन्दा बेसी रिट्रेस गर्यो भने चाहिँ त्यो भ्यालिड हुन्छ कि। जस्तै यहाँ तपाईँको यो भ्यालिड छ, यो भ्यालिड कसरी भयो भन्दा यहाँ दुईचोटि त रिट्रेस गर्यो, तर मैले तपाईँहरूलाई अघि नै स्टार्टिङमा देखाउँदाखेरि यहाँ एउटा जोन तानेको थिएँ नि, यो जोन चाहिँ ब्रेकआउट गर्यो। बुझ्नको लागि सजिलो होस् भनेर मैले यहाँ चारवटा क्यान्डल तानेँ, यसलाई मैले फेरि एकचोटि मेटेँ र यहाँ तपाईँले अब एउटै क्यान्डलमा मार्क गर्नुभयो भने पनि यसलाई तपाईँले यहाँ यो बक्सलाई सार्नुभयो भने यहाँ मल्टिपल्स टाइम धेरैचोटि, एकभन्दा धेरै अथवा दुईभन्दा धेरैचोटि चाहिँ यसले यहीँ रिट्रेस गरेको छ। त्यसैले यो स्ट्रङ सपोर्ट हुन गयो र सधैँ सपोर्टमै आएर फर्किन्छ र सधैँ रेसिस्टेन्टमै गएर ठोकिन्छ भन्ने छैन। मैले अघि नै भने तपाईँलाई मार्केट तिनवटा सिनेरियो बन्छ, एउटा हायर हाई जुन तपाईँको बुलको सिनेरियो, एउटा लोवर लो जुन तपाईँको बेरिसको सिनेरियो, अर्को साइडवेज एकुमुलेसन अथवा डिस्ट्रिब्युसन। मार्केट यही तिनवटा साइकल फेजमा चल्छ जहिले पनि। र up trend, down trend, sideways. अब यो टाइम फ्रेम अनुसार हेर्ने कुरा अलग हुन्छ जुन म बिस्तारै सिकाउने छु। जस्तै मैले यहाँ डे टाइम फ्रेममा हेरिरहेको छु, यो मन्थली, विकली, डेली, आवरली, 15 मिनट, 5 मिनट, 1 मिनट, 10 मिनट हुन्छ है। त्यो कुरा चाहिँ तपाईँले बिस्तारै बुझ्नुपर्ने हुन्छ र टाइम फ्रेम अनुसार हेर्ने चिज अलग अलग हुन्छ, एउटै चिज अथवा एउटै क्यान्डल भए पनि। र यहाँ तपाईँको यो स्ट्रङ सपोर्ट भनेर हामीलाई यहाँ भेरिफाई भयो, पुष्टि भयो, किनकि दुईचोटिभन्दा बेसी बाउन्स ब्याक भएको छ। अब यो मैले तपाईँलाई किन बुझाउन खोजेँ भन्दा नेप्से तपाईँको यो यानि कि यो चार्टमा चाहिँ यहाँबाट तपाईँको माथि त गयो, तर यो अब स्ट्रङ पोइन्ट हो कि होइन त भनेर चेक गर्नको लागि त यसलाई ब्रेक गरेन नि, त्यसैले गर्दाखेरि यो चाहिँ स्ट्रङ पोइन्ट हुन गयो। र यहाँबाट माथि जाँदै गर्दा यो रेसिस्टेन्ट आसपास गएपछि तपाईँको करेक्सन आयो, तर कुनै पनि लोलाई ब्रेक गर्दैन। यहाँ तपाईँको हायर हाईको फर्मेसन बन्यो, जुन म बिस्तारै सिकाउने नै छु। अब यो बेसिक भिडियो भएको हुनाले नयाँ व्यक्तिलाई चाहिँ बुझ्न अलिकति सजिलो होस् भन्ने उद्देश्यले मैले अलिकति बेसी ब्रिफिङ गरिरहेको छु र तपाईँलाई अलिअलि कुरा थाहा छ भने चाहिँ तपाईँले मैले भनेको कुरो चाहिँ चाँडै क्याच गर्न सक्नुहुन्छ है। अब यहाँ चाहिँ कुनै पनि रिसेन्ट एउटा लो लगाइसकेपछि कुनै पनि हाईबाट झर्दै गर्दा लोलाई चाहिँ ब्रेक गरेको छैन, यानि कि रिसेन्ट लोलाई चाहिँ कहिले पनि ब्रेक गरेको देखिँदैन यो चार्टमा। र सपोर्ट एकचोटिभन्दा बेसी, दुईचोटिभन्दा बेसी ठोकिएको आधारमा चाहिँ स्ट्रङ सपोर्ट भनेर हुन गयो र त्यही सपोर्टबाट ब्याक हुँदै गरिसकेपछि निश्चित ठाउँमा गएर करेक्सन त आउँछ नै। स्ट्रङ रेसिस्टेन्टको बारेमा मैले लास्ट विक पढाए जस्तै आज तपाईँहरूलाई मैले स्ट्रङ सपोर्टको बारेमा बुझाएँ। र मान्छेको साइकोलोजी कस्तो हुन्छ भने र साइकोलोजी अनुसार चाहिँ लोमै आएपछि बढ्छ अथवा हाईमै गएपछि तपाईँको बाउन्स ब्याक हुन्छ भन्ने जुन सिनेरियो छ त्यो चाहिँ कहिलेकाहीँ रङ हुन्छ कि। मैले अघि नै भने तिनवटा फेजमा हुन्छ normally, up trend, down trend र साइडवेज। र अब यो जस्तै अप ट्रेन्ड लागेछ, डाउन ट्रेन्ड लागेछ भनेर तपाईँले भेरिफाई गर्न जानिसकेपछि अब माथिबाट करेक्सन आउने बेलामा एउटा निश्चित पोइन्टमा गइसकेपछि सपोर्टले काम गर्दैन। माथिबाट झर्दै, सरी, तलबाट माथि जाँदै गर्दाखेरि एउटा निश्चित पोइन्टमा गएपछि रेसिस्टेन्टले काम गर्दैन, रेसिस्टेन्ट चाहिँ तपाईँको ब्रेकआउट हुँदै जान्छ बुल सिनेरियो लागेको बेलामा। र अब बुल सिद्धियो अथवा तपाईँको त्यो पर्टिकुलर स्टक अथवा सब इन्डेक्स झर्ने क्रम जारी रह्यो भने चाहिँ सपोर्टले काम गर्दैन, यसरी नै झर्छ, सपोर्टलाई ब्रेक गर्छ है। यो चाहिँ तपाईँको बुझ्नु पऱ्यो तपाईँले स्पेसली। र तपाईँले यो सपोर्ट हेरेर कुनै स्टक बाई गर्नुभयो भने त्यो स्टक अब बाई त गर्नुभयो कुनै एउटा पर्टिकुलर प्राइस रेन्जमा, र तपाईँले किनेको प्राइस रेन्जभन्दा त्यो स्टक अब चाहिँ केही दिनमा तपाईँले किनेको प्राइसभन्दा तल क्लोजिङ दियो भने तपाईँले के बुझ्नु पर्यो, चार्ट खोलेर हेर्दाखेरि त्यो स्टक अप ट्रेन्डमा छ अथवा डाउन ट्रेन्डमा छ पत्ता लगाउनु पर्यो। र त्यसपछि अब एउटा सपोर्ट ब्रेक हुने बित्तिकै अब चाहिँ तपाईँको केही टाइम त्यसले चाहिँ अर्को पनि सपोर्ट ब्रेक गर्न सक्छ र जबसम्म त्यो स्टकले हायर हाईको फर्मेसन बनाउँदैन अथवा त्यो इन्डेक्स अथवा नेप्से नै भनौँ हायर हाईको फर्मेसन बनाउँदैन तबसम्म तपाईँले इन्ट्री लिन चाहिँ मिलेन नेपालको वान वे मार्केट भएको अवस्थामा। र तपाईँ इन्टरनेसनल मार्केटमा ट्रेड गर्ने सोचिराख्नु भएको छ भने नेपालमा वान वे भयो, तपाईँले बाई साइड गरिसकेपछि र प्रफिट भएपछि मात्रै बेच्न मिल्यो, हाम्रो चाहिँ बढ्दा मात्रै प्रफिट बन्ने भयो भने इन्टरनेसनल मार्केटमा चाहिँ तपाईँले सर्ट गर्न मिल्छ जुन चाहिँ घट्ने बेलामा पनि काम लाग्यो। जस्तै यहाँ यो मैले इक्जाम्पलको लागि यहाँ एउटा सपोर्ट ब्रेक गरिसकेपछि अब यहाँबाट तपाईँले सर्ट हान्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँले सर्ट गर्नुभयो भने जस्तै यो 2873बाट सर्ट गर्दाखेरि लगभग 2272सम्म आयो, यानि कि 600 पोइन्ट पर कित्ता 600 रुपियाँ प्रफिट हुने देखियो यदि इन्टरनेसनल मार्केटमा तपाईँले सर्ट हान्ने हो भने। यो चाहिँ नेपालको मार्केटमा चाहिँ मिल्दैन। तपाईँ वर्ल्ड वाइडली विदेशमा हुनुहुन्छ भने इन्टरनेसनल मार्केटमा चाहिँ दुईतर्फी बाइसेल गर्ने भएको हुनाले उहाँहरूको मार्केटमा चाहिँ मिल्यो। त्यो कुरा पनि बुझिराख्नु भयो भने तपाईँलाई फर्दर सजिलो हुन्छ भनेर मैले यसको ब्रिफिङ गर्न चाहेँ। र ठ्याक्कै रेसिस्टेन्टको अपोजिट हो सपोर्ट भनेको चाहिँ, सपोर्टमा आएपछि नै फर्किन्छ भन्ने चाहिँ हुँदैन। अघि नै भने डाउन ट्रेन्ड अप ट्रेन्ड के छ त्यो चाहिँ पत्ता लगाउनु पर्यो, त्यसपछि मात्रै नै तपाईँको त्यहाँ काम गर्छ। र डाउन ट्रेन्ड कन्टिन्यू लगाइरहेछ भने सपोर्ट ब्रेक ब्रेक हुँदै आउँछ र अप ट्रेन्ड लागेछ भने रेसिस्टेन्ट ब्रेक ब्रेक हुँदै जान्छ। त्यही भएर स्टक तपाईँले चार्टमा हेर्ने बेलामा त्यो स्टक अप ट्रेन्ड लागेछ कि डाउन ट्रेन्ड लागेछ सबैभन्दा फर्स्ट त्यो हेर्नु पर्यो। त्यसपछि तपाईँले त्यहाँ सपोर्ट र रेसिस्टेन्ट खोज्नु पर्यो, जुन चाहिँ दुईचोटिभन्दा बेसी ठोकिएको चिज चाहिँ स्ट्रङ सपोर्ट र माथि जाँदै बेलामा दुईचोटिभन्दा बेसी ठोकिएको चाहिँ स्ट्रङ रेसिस्टेन्ट भनेर बुझ्नुपर्ने हुन्छ। र सपोर्ट र रेसिस्टेन्टको बारेमा तपाईँलाई नलेज भइसकेपछि तपाईँले कुनै एउटा स्टक किन्नु भएको थियो सपोर्ट लेभलमा र त्यो स्टक चाहिँ अब गएन माथि, तपाईँले बाई गरेको प्राइसबाट तल झऱ्यो र तपाईँले तान्नु भएको सपोर्ट ब्रेक गर्छ भने चाहिँ कृपया स्टप लस भन्ने चिज चाहिँ सबैभन्दा ठुलो हतियार हुन्छ स्टक मार्केटमा टेक्निकल एनालाइसिसको थ्रुबाट हेर्ने हो भने। र स्टप लस चाहिँ अनिवार्य रूपमा गर्नुहोला। र तपाईँले कुनै एउटा स्टक बेच्दै गर्दाखेरि चाहिँ एउटा रेसिस्टेन्ट नियर रेसिस्टेन्ट आसपास पुगिसकेपछि चाहिँ अब यो स्टक झर्छ, रेसिस्टेन्ट नजिकै छ भनेर बेच्नुभयो र त्यो स्टकले ब्रेक गरेर माथि जान्छ भने चाहिँ तपाईँले त्यहाँ मिस्टेक भयो भनेर बुझ्नु पऱ्यो र त्यो स्टक चाहिँ तपाईँले फेरि त्यहाँ कन्फर्मेसन कुरेर चाहिँ बाई गर्नुपर्ने हुन्छ, त्योभन्दा धेरै माथि जान सक्छ है। र तपाईँले कुनै पनि स्टक किन्न खोजिराख्नु भएको छ र सपोर्ट लेभलमा आइसकेपछि बाई गर्ने भनेर सोच्नु भएको छ भने आउने बित्तिकै बाई गर्ने होइन, एकचोटि त्यसलाई बढ्न दिनु पर्यो। मैले एभ्री टाइम भनेको छु, मेरो भिडियो तपाईँ रेगुलर हेर्नुहुन्छ भने ब्रेकआउट भइसकेपछि किन्नु हुँदैन, रिट्रेस गर्न आउने बेलामा किन्नुपर्छ, यानि कि पुल ब्याक आउने बेलामा किन्नुपर्छ भने जस्तै कुनै एउटा सपोर्टमा आइसकेपछि ब्याक हुने सिनेरियो दियो भने तपाईँको त्यो आउने बित्तिकै बाई गर्नु भएन। जस्तै यहाँ तपाईँले यो आउन त आयो, एकचोटि टेस्ट गर्न आयो, दुईचोटि तिनचोटि टेस्ट गर्न आएपछि कन्फर्मेसन हुनको लागि चाहिँ जुन टेस्ट गर्न आएको क्यान्डल छ त्यो क्यान्डललाई जबसम्म ब्रेकआउट गरेर माथि बस्न सफल हुँदैन तबसम्म चाहिँ इन्ट्री नगर्नु होला है। र यहाँ हेर्नुपर्ने कुरो थुप्रै हुन्छ, यो चाहिँ बेसिक हो, यसैलाई आधार मानेर मैले अघि नै भने बाई सेल नगर्नुहोस्, पेपर ट्रेड गर्नुहोस्, कपीमा टिप्नुहोस्। म बिस्तारै सिकाउँदै लानेछु हप्ताको एउटा एउटा भिडियो। यो चाहिँ एकदमै बेसिक तपाईँलाई एकदमै सजिलो तरिकाले सिकाउन खोजे हो मैले, त्यसैले भिडियो लामो हुन जान्छ। र सपोर्ट लेभलमा आइसकेपछि आउने बित्तिकै बाई गर्ने होइन, यहाँ कन्फर्मेसन हेर्नको लागि भोल्युम छ, अरू इन्डिकेटर छ, धेरैवटा कुराहरूबाट चाहिँ हामी कन्फर्मेसन लिनुपर्ने हुन्छ। त्यसैले सपोर्ट लेभलमा आउने बित्तिकै बाई गर्ने होइन। फर्स्टमा अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ पत्ता लगाउनु पर्यो। डाउन ट्रेन्ड र अप ट्रेन्ड तपाईँले पत्ता लगाउन जानिसकेपछि अब सपोर्ट लेभलमा आउने बित्तिकै तपाईँको बाइङ नबन्न सक्छ नि त। जस्तै यहाँ तपाईँको यो सपोर्ट लेभल भयो, एउटा सपोर्ट योभन्दा रिसेन्ट लो लगायो। अब यहाँ तपाईँको यो कन्फर्मेसन सहित तपाईँले बाई त गर्नुभयो नि, तर यहाँ माथि जाँदै गर्दाखेरि चाहिँ यो नियर भएको रेसिस्टेन्टलाई चाहिँ ब्रेक गर्न सकेन यसले, यहीँबाट रिजेक्सन गरेपछि तपाईँले के बुझ्नु पर्यो, यहाँ चाहिँ त्यो स्टक सेल गर्नु पर्यो कि तपाईँले। त्यसपछि तल आयो, फेरि माथि जान कोसिस गर्यो, त्यही रेसिस्टेन्टमा ठोकियो र त्यहाँबाट झर्दै गर्दाखेरि जुन यो रिसेन्ट लो सपोर्ट थियो हाम्रो, त्यो सपोर्टलाई नै यसले ब्रेक गरेर चाहिँ तलतिर डाउन हान्यो हो। यस्तो हुनसक्छ। र यो एकचोटि यहाँ तपाईँको फल्स सिग्नल दियो र यस्तो फल्स सिग्नल चाहिँ म्याक्सिमम टाइम दिन्छ है स्टक मार्केटमा। कुनै पनि स्टकमा सपोर्टमा पनि फल्स सिग्नल दिने, रेसिस्टेन्टमा पनि फल्स सिग्नल चाहिँ एभ्री टाइम दिन्छ। त्यो कुरोलाई कसरी भेरिफाई गर्ने भनेर चाहिँ म बिस्तारै सिकाउने छु। र यहाँबाट फेरि माथि जाँदै गर्दाखेरि यही नजिकैको रेसिस्टेन्टमा चाहिँ ब्रेक गर्न सकेन र फेरि त्यहाँबाट रिजेक्सन गर्दै झर्दै गर्दाखेरि अब यो लोलाई पनि यसले मानेन र यो लोभन्दा अर्को तल एउटा नयाँ लो थियो, यसलाई पनि मानेन, यसलाई पनि ब्रेकआउट गरेर तलतिर नै आयो यो। त्यसैले सपोर्ट ब्रेक हुने बित्तिकै तपाईँले किन्नु भएको स्टक चाहिँ स्टप लस हिट हुन्छ। त्यो स्टप लस हिट हुने बित्तिकै चाहिँ अटेरी अथवा जिद्दी भएर बस्नुभयो भने चाहिँ धेरै पैसा लस हुनसक्छ। त्यसैले स्टप लस हिट हुने बित्तिकै चाहिँ सेल गर्नेतर्फ हेर्नुहोला। र जबसम्म त्यो स्टकले चाहिँ तपाईँको कन्फर्मेसन दिँदैन तबसम्म चाहिँ फेरि रिबाई गर्नको लागि चाहिँ तपाईँले वेट गर्नुपर्ने हुन्छ। स्टक मार्केटमा डिसिप्लिन भन्ने कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। गोजीमा पैसा हुने बित्तिकै किन्छौँ हामी र प्राइस बढ्ने बित्तिकै दौडी दौडी किन्छौँ कि, किन भन्दा ला अब यो स्टक धेरै माथि गइसक्यो, अब चाहिँ किन्नै पाइँदैन कि क्या हो, सर्किटका सर्किट जान्छ कि क्या हो भनेर के सोध्छौँ नि। त्यो माइन्डसेट चाहिँ माइन्डबाट निकाल्नु पऱ्यो। तपाईँले टेक्निकलबाट हेर्दै भेरिफाई गर्दै लानुपर्ने हुन्छ। त्यो कुरा म बिस्तारै नेक्स्ट भिडियोमा भन्ने छु। आजको लागि चाहिँ सपोर्टको बारेमा यति नै। हस्त, धन्यवाद।